स्वदेश पूज्यते राजा विद्वान सर्वत्र पूज्यते, अर्थात् राजालाई स्वदेशमा मात्रै पूजिन्छ भने विद्वानलाई सबैतिर पूजिन्छ। उक्त नीति वचन सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक रामबाबु नेपाल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार, यहाँलाई धन्यवाद छ।
तपाईँले लेख्नुभएको किताब मेरो हातमा छ, ज्ञान व्यवस्थापन अवधारणा र अभ्यास। यो ज्ञान व्यवस्थापन के हो? सुरुमा त्यहाँदेखि नै जाउँ न, यो नौलो विषय पनि भयो हाम्रो लागि, सम्भवतः समग्र दर्शकको लागि पनि यो नौलो विषय हुनसक्छ। यो के हो ज्ञान व्यवस्थापन भनेको?
धन्यवाद। सर्वप्रथम त पहिला ज्ञान भन्ने कुरा बुझ्नु पर्यो, त्यसपछि चाहिँ यसको व्यवस्थापनका कुराहरू आउँछ। ज्ञान मानिसको नैसर्गिक गुण हो। हरेक मानिसले केही न केही ज्ञान आर्जन गरेको हुन्छ। हामीले जन्मदेखि हामीको मृत्यु पर्यन्त हामी सिक्दै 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 जान्छौँ। हामीलाई थाहा हुँदैन, तर हामीले सिकिरहेका हुन्छौँ। त्यसमध्ये कतिले त्यो सिकेका कुराहरूलाई चाहिँ व्यवस्थित गरेर आफ्नो जीवनलाई, आफ्नो कार्यप्रणालीलाई चाहिँ परिष्कृत व्यवस्थित गर्दै लैजान्छन् भने केहीले त्यो कुरा चाहिँ नि हिँड्दैछ, पाइला मेट्दैछ जस्तो गरेर सुधार ल्याउन सक्दैनन्। त्यसकारण जसले चाहिँ नि ज्ञान सिक्दै गएको कुराको आधारमा आफ्नो व्यवहार, कर्म र कार्यशैलीमा परिमार्जन ल्याउँछ, उसकोले प्रभावकारिता हासिल गर्छ, ऊ आफ्नो लक्ष्यमा सफल हुन्छ, उद्देश्य हासिल गर्न सक्छ। त्यसकारण चाहिँ ज्ञानलाई कुन रूपमा व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गर्ने, कस्तो ज्ञान मसँग छ र त्यसलाई कुन रूपमा मैले व्यवस्थापन गर्ने। हामीले ज्ञान आफ्नो कामबाट पनि सिकिरहेका हुन्छौँ, अनुभव गर्दै जान्छौँ, अरूले भनेका कुराहरूबाट पनि सिक्छौँ, किताबमा पढेका कुराहरूबाट पनि सिक्छौँ, सुनेका कुराहरूबाट पनि सिक्छौँ, होइन?
अब हुन त अब आजको मान्छे चाहिँ त्यो आजको मान्छेमा भएको ज्ञान भनेको हाम्रो लाखौँ वर्ष मानव उत्पत्तिको इतिहासदेखिको समग्र ज्ञानको चाहिँ एउटा भण्डार हो, होइन? यो ज्ञान त्यो मानव इतिहासले चरणबद्ध रूपमा विभिन्न कालखण्डमा भोगेका, सिकेका अभ्यासहरूलाई नै आज हामीले समग्र एउटा आजको मानिस, विद्वान मानिस, बुद्धिजीवी मानिस, होइन, यो संसारको उत्कृष्ट प्राणीको रूपमा हामी बुझ्ने गर्छौँ।
हजुर,
यो ज्ञान व्यवस्थापन भन्ने कुरो चाहिँ अभ्यासकै रूपमा म यो सामान्यतया चाहिँ देख्दिनँ हाम्रो जस्तो मुलुकमा। तपाईँले यो ज्ञान व्यवस्थापनकै क्षेत्रमा चाहिँ कलम चलाउनुपर्छ भनेर चाहिँ कसरी लाग्यो?
मलाई यो ज्ञान व्यवस्थापनमा कलम चलाउनु पर्ने आवश्यकता किन महसुस भयो भनेदेखि हामीले चाहिँ नि आर्जन गरेको ज्ञान, यो सङ्गठनात्मक ज्ञान खास गरिकन एउटा सङ्गठनमा धेरै मानिसले काम गर्छन्, धेरै थरी मानिसले काम गर्छन्, धेरै किसिमका मानिसहरू, धेरै ज्ञान भएका, धेरै शैक्षिक पृष्ठभूमि भएका मानिसहरू हुन्छन्। अनि उनीहरूले आर्जन गरेको ज्ञानको सदुपयोग, परस्परमा सदुपयोग भएन भने सङ्गठन सफल हुँदैन। एउटा प्रशासन गर्ने मानिस हुन्छ, प्राविधिक हुन्छ, होइन, कानुनका मान्छे हुन्छन् त्यही चाहिँ संस्थाभित्र। अब त्यहाँ उनीहरूले आर्जन गरेको ज्ञानलाई व्यवस्थित गर्न सकिएन भने के हुन्छ, त्यहाँ ग्याप हुन्छ। मान्छे त सङ्गठनमा मानिसहरू आउने जाने त भइरहन्छ, त्यो ज्ञानलाई चाहिँ नि व्यवस्थित गरेर राख्न सकिएन भने एकजनाले छोडेर गएपछि उसले वर्षौँ लगाएर संस्थाले उसको लागि गरेको लगानी चाहिँ नि खेर जान्छ। त्यसकारण के हुन्छ भने एउटा मानिसले आर्जन गरेको ज्ञान उसले छोडेर जाँदा, होइन, ऊ बढुवा भएर जान सक्छ, ऊ चाहिँ नि अवकाश भएर जान सक्छ, होइन, उसको अब मृत्यु पनि हुनसक्छ। तर त्यसलाई चाहिँ नि अर्को मानिसमा चाहिँ सार्ने, आदान प्रदान गर्ने व्यवस्था भएन भनेदेखि के हुन्छ, त्यो ज्ञान हराएर जान्छ, जसको लागि हामीले वर्षौँ लगानी गरेका छौँ। त्यसकारण एउटा सङ्गठनभित्र एउटा त्यहाँ बस्ने जनशक्तिले आर्जन गरेको ज्ञानलाई कुन रूपमा चाहिँ नि व्यवस्था गर्ने, कुन रूपमा राख्ने, कुन रूपमा चाहिँ नि हस्तान्तरण गर्ने, आदान प्रदान गर्ने, होइन। अनि त्यस्तै गरी सङ्गठनलाई चाहिने ज्ञान सङ्गठनभित्रबाट पनि चाहिँ सिर्जना हुन्छ, बाहिर पनि सिर्जना भइराखेको हुन्छ। त्यस कारण बाहिर सिर्जना भएको ज्ञानलाई कसरी हाम्रो सङ्गठनको लागि उपयोगी बनाउने, त्यसलाई सम्मिलनको कुरा, सम्मिलन हुन्छ, ज्ञान सम्मिलन, क्याप्चरिङ गर्ने। जस्तो नेपालको विकासको लागि ज्ञान चाहिँ के हुन्छ, अरू विकासोन्मुख देशको, विकसित देशको अनुभव पनि हाम्रो लागि उपयोगी हुनसक्छ। त्यसकारण अब हामीलाई कुन चरणमा, कुन अवस्थामा अरूको ज्ञान आवश्यक पर्छ त्यो कुरा चाहिँ नि जानकारी लिएर अनि त्यो स्रोत कहाँ छ, उनीहरूले त्यसबाट के सिके, त्यसबाट हामीले कसरी लाभ लिन सक्छौँ भन्ने कुरा सबै मिलाउन चाहिँ नि यो प्रक्रियालाई चाहिँ ज्ञान व्यवस्थापन
समग्रमा भन्नुपर्दा एउटा मान्छेको सिकाइ समग्र मानव जातिको एउटा प्रपर्टी पनि बन्न सक्छ।
एकदमै हो नि।
किनभने तपाईँको सिकाइ मेरो लागि पनि काम लाग्ने चाहिँ भयो भने त त्यो त चाहिँ एउटा प्रपर्टी नै हो मानव जातिकै लागि, होइन। ज्ञान व्यवस्थापनको मुख्य सार त मैले त्यहाँ बुझेँ, होइन। यो ज्ञान व्यवस्थापनको क्षेत्रमा यो किन गर्नुपर्छ, किन गर्नु नै पर्छ भन्ने जुन एउटा प्रश्न छ नि, त्यो कुरो पनि अलिकति प्रकाश पारिदिनु न हाम्रा दर्शकहरूलाई।
के हुन्छ भने ज्ञान व्यवस्थापन गर्न हामीले सकिएन भने त्यही कुराको लागि रिपिटेडली काम गर्नुपर्छ है।
पर्यो।
रिपिटेडली काम गर्दाखेरि के हुन्छ, एउटा त खर्च बढी लाग्छ, अनि त्यसलाई समय बढी लाग्छ, अनि जसले चाहिँ त्यो सेवा पाउनुपर्ने हो त्यसलाई ढिलो हुन जान्छ। किनभने अब के भइरहेको थियो, एउटा मानिसले छोडेर गयो अनि उसले चाहिँ नि के भइरहेको थियो यहाँ, के के चाहिँ नि कुरा गर्नुपर्ने थियो भनेर चाहिँ उसले अर्कोलाई ज्ञान हस्तान्तरण गरेन भने अनि घटना दोहोरिन्छ, अनि सेवाग्राहीले सेवा पाउँदैन।
कुरा घटनाहरू त दोहोरिन्छन्। हो।
सेवा पाउनेले त सेवा चाहियो भन्न आइरहेको हुन्छ नि, पर्ख मैले के भएर रहेछ पुरानो हेर्नुपर्छ भनेर भन्यो भने कहिलेकाहीँ के हुन्छ, पहिलेकाले गरिआएको भन्दा फरक कुरा गर्न सक्छ उसले, होइन, त्योभन्दा अलग तरिकाले गर्न सक्छ। त्यसकारण के हुन्छ, सेवाग्राहीलाई त्यो संस्थाप्रति विश्वास हुँदैन नि त, होइन। हिजो एक थोक भनेको थियो, आज अर्को थोक भइरहेछ, होइन, अर्को थोक भनिरहेछ, त्यसको कुनै कारण छैन भन्ने कुरा हुन्छ। हामी त धेरैसँग चाहिँ मिलेर काम गर्नुपर्छ नि, होइन। एउटा देशको एउटा सरकारले त धेरै थरी संस्थाहरूसँग मिलेर काम गर्नुपर्छ। अनि त्यो चाहिँ नि ज्ञानको व्यवस्थापन अनि आदान प्रदान चाहिँ नि भएन एक अर्कोमा भने चाहिँ के हुन्छ, त्यो मानिसले छोडेर गएपछि अर्को मानिसले चाहिँ त्यसलाई बुझ्न सिक्न गर्दाखेरि समय बढी लाग्न सक्छ, अलग अर्थ लाग्न सक्छ र त्यो संस्थाप्रतिको विश्वसनीयतामा प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसकारण संस्थाले ज्ञान व्यवस्थापन गर्नु भनेको के हो भने आफ्नो कामलाई एउटा विश्वसनीय बनाउनु, निरन्तरता दिनु र यसमा लाग्ने लाभ लागतलाई चाहिँ ज्ञान आर्जन गर्नलाई लाग्ने लागतलाई चाहिँ कम गर्नु।
अर्को कुरो मैले जोड्न चाहेँ, अब यो विविध क्षेत्रहरू छन् समाजका, होइन, संस्थाहरू विभिन्न प्रकृतिको छ, सबै चाहिँ अदालत जस्तो हुँदैन। एउटा नजिर बसिसकेपछि त्यही प्रकृतिको अर्को घटनामा त्यही प्रकृतिको निर्णय गर्ने अदालत जस्तो व्यवस्थित नहुन सक्छ सबै संस्थाहरू। यो ज्ञान व्यवस्थापनको क्षेत्रमा चाहिँ चुनौतीहरू चाहिँ के के हो?
ज्ञान व्यवस्थापनमा चुनौती सर्वप्रथम त यसको चाहिँ नि के हुन्छ भने मानिसलाई बुझाउने, होइन। किनभने मानिसलाई स्वतः के लाग्छ भनेदेखि मैले ज्ञान भनेको त पर्सनल कुरो हो, मैले कति आर्जन गरेँ के गरेँ मेरो व्यक्तिगत कुरा हो भनेर चाहिँ मानिसले त्यसलाई चाहिँ नि अरूसँग आदान प्रदान गर्ने कि नगर्ने त्यो मेरो अधिकारको कुरो हो भन्न सक्छ। सबभन्दा पहिलो चुनौती, होइन। त्यसो गर्दाखेरि के हुन्छ भने उसले त त्यो कुरा ठान्ला, तर संस्था सङ्गठन त त्यस्तो उसको चाहिँ सोचले त संस्था त घाटामा पर्छ नि, किनभने ऊ त भोलि चाहिँ नि त्यो संस्था छोडेर जान सक्छ। त्यस कारण संस्थाले चाहिँ इन्करेज गर्नुपर्छ उसले सिकेको ज्ञान चाहिँ अरूसँग बाँडोस् भनेर। त्यो एउटा चाहिँ नि कारण चाहिँ त्यो हो। सबभन्दा मुख्य चाहिँ नि मानिसको एक मोनोपोली, ज्ञानको मोनोपोलीलाई चाहिँ नि हटाउने, होइन, अरूले पनि जान्नुपर्छ सिक्नुपर्छ भन्ने कुरा चाहिँ नि गराउने र तपाईँले चाहिँ नि तपाईँले जानेको कुरा अरूलाई भन्नुहोस् भनेर उसलाई प्रोत्साहित गर्ने, त्यो चाहिँ नि ज्ञान व्यवस्थापनको एउटा चाहिँ नि महत्त्वपूर्ण पक्ष हो र त्यसमा देखिने चुनौती पनि हो। अर्को कुरा के हुन्छ भनेदेखि कतिपय कारणले भाषागत अन्तरले मानिसको चाहिँ नि अभिव्यक्ति शैलीले गर्दाखेरि पनि मानिस हिचकिचाइरहेको हुन्छ, होइन। अर्को के हुन्छ मान्छेलाई भने मैले जानेको कुरा अरूलाई भन्यो भने अरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन् कि मेरो महत्त्व घट्छ कि भन्ने चाहिँ नि लाग्न सक्छ, होइन।
हो,
मैले चाहिँ नि लामो समयसम्म यहाँ चाहिँ काम गरिरहन पाउँथेँ, सबैलाई सिकायो भने सबै जान्ने भयो भने भोलि मेरो चाहिँ नि कामबाट मलाई अवकाश पो दिइन्छ कि मेरो महत्त्व घट्छ।
मेरो महत्त्व घट्छ कि,
धेरैमा चाहिँ त्यो मनोविज्ञान हुन्छ, होइन। त्यो मनोविज्ञान चाहिँ चिर्नको लागि उसलाई बुझाउनु पऱ्यो कि तपाईँको महत्त्व घट्ने होइन, तपाईँको महत्त्व बढ्ने हो। किनभने तपाईँलाई त सम्झिन्छ नि, तपाईँले एक्लै ज्ञान तपाईँ एक्लै जान्ने हुनुभयो भनेदेखि त हुन्न, तपाईँले अरूलाई सिकाउनु भयो फलानाबाट सिकाएको थिएँ भन्ने पनि हुन्छ भनेर त्यसलाई इन्करेज पनि गर्नु पऱ्यो, होइन। अनि त्यसपछि यो प्राकृतिक नियम छ, फेरि मान्छे बुढो हुने, अवकाश हुने, अनि संस्था त मैले काम गरिरहेको संस्था सफर गर्न नगरोस् भोलि भन्ने कुरा त हामीले सोच्न पऱ्यो कि परेन। त्यसो भएपछि संस्था सफर नगर्नको लागि के हुनु पऱ्यो भने संस्थाले मेरो लागि ज्ञान आर्जन गर्न जुन लगानी गरेको छ त्यो मैले अरूलाई पनि बाँडौँ भन्ने चाहिँ नि उसमा मनोभावना जागृत गर्नु पऱ्यो। त्यो एउटा चुनौती सबभन्दा ठुलो
एउटा मैले अर्को महत्त्वपूर्ण प्रश्नै लागेर मैले तपाईँको किताब सर हेर्दाखेरि नेपालमा यो ज्ञान व्यवस्थापन प्रवर्धन गर्ने सम्भाव्य उपायहरू के के हुनसक्छ होइन? यो ज्ञान व्यवस्थापनको ट्रेन्ड त छैन नि त हाम्रोमा।
छैन।
जस्तै तपाईँले अघि भन्नुभयो नलेज क्याप्चरिङ प्रोग्रामहरू राख्ने, एउटा पुस्ता चाहिँ अवकाश भइरहँदाखेरि अर्को पुस्तालाई नलेज चाहिँ तपाईँको डेलिभर गर्ने कुरा, हस्तान्तरण गर्ने कुरा होइन, त्यो ट्रेन्ड नेपालमा छैन। यो सम्भाव्य उपायहरू के के हुनसक्छ?
यसमा विश्वव्यापी रूपमै चारवटा यसको क्रिटिकल एलिमेन्टहरू भनेर मानिएको छ, मुख्य तत्त्वहरू। एउटा नीति हुनुपर्छ, किनभने ज्ञान व्यवस्थापन महत्त्वपूर्ण कुरा हो भन्ने कुरा सङ्गठनको उच्च तहले चाहिँ महसुस गर्नु पर्यो, अघि जसले गर्दा उनले त्यही माफिक चाहिँ नि स्रोतहरूको पनि व्यवस्था गर्ने भए, ज्ञान व्यवस्थापन गर्नको लागि स्रोत पनि व्यवस्थापन गर्ने भए र अरूलाई चाहिँ नि के हुने भयो, नीति नियम कार्यविधिहरू बनाउन चाहिँ नि निर्देशन दिने भए। त्यसकारण एउटा उच्च व्यवस्थापनले नीति तर्जुमा गर्नु पर्यो, पहिलो कुरा। अर्को कुरा के हुन्छ भने ज्ञानको चाहिँ नि फिजिकल स्टोरेज या त चाहिँ नि कम्प्युटरको माध्यमबाट हुन्छ या त चाहिँ अभिलेखको रूपमा हुन्छ। दुवै किसिमबाट गर्नको लागि आवश्यक स्रोतहरू र प्रक्रियाहरू निर्धारण गर्नु पर्यो, हो कि होइन? हामीले चाहिँ नि ज्ञानका स्रोतहरू चाहिँ कसरी राख्ने, होइन? या त तपाईँले चाहिँ भौतिक रूपमा राख्नुहोस् या त चाहिँ डिजिटली राख्नुहोस्। त्यो ज्ञान त भोलि खोज्दाखेरि पाइने हुनु पर्यो कि परेन,
अझ सक्दासम्म त भौतिक पनि राख्नु पर्यो, डिजिटल्ली पनि राख्नु पर्यो नि।
होइन? अनि त्यही त त्यो भए हुनाले के हुनु पर्यो भने अहिले प्र्याक्टिस के छ भने तपाईँले खोजेको कुरो 5 मिनटमा पत्ता लगाउन सक्नु भएन भने तपाईँको नभए बराबर हो। त्यसकारण के हुनु पर्यो, प्रपरली इन्डेक्सिङ हुनु पर्यो। इन्डेक्सिङ गर्ने भनेको चाहिँ पञ्जीकरण गर्नु पर्यो, जसले गर्दाखेरि तपाईँलाई चाहिएको विषय चाहिँ तपाईँले छिटो पत्ता लगाउन सक्नुहोस्, होइन? राख्न त राख्नु भएको छ, तर खोज्ने घन्टौँ लाग्यो, दिनभरिमा पनि तपाईँले फेला पार्नु भएन भनेदेखि त्यो ज्ञानको चाहिँ नि हराए बराबर भयो कि भएन। त्यसकारण के हुन्छ भन्दाखेरि त्यसको फिजिकल मेन्टेनेन्स, होइन, एउटा चाहिँ नि डाटाहरू चाहिँ नि चोरी हुने, त्यसलाई चाहिँ ट्याम्परिङ गर्ने, त्यसलाई फेरबदल गर्ने हुनु भएन, त्यसलाई चाहिँ नि सुरक्षित रूपमा राख्नु पर्यो, त्यसको चाहिँ गुणस्तरमा ह्रास आउनु भएन, त्यसको लागि चाहिँ नि स्टोरेजको चाहिँ व्यवस्था राम्रो हुनु पर्यो, डिजिटल भए पनि भौतिक रूपमा राख्ने भए पनि, हो कि। अनि ज्ञानका स्रोतहरूलाई चाहिँ नि सुरक्षित राख्नु पर्यो। अनि तेस्रो के छ भने ह्युमन रिसोर्सका कुराहरू छ, होइन? मानिसमा चाहिँ नि मानिसलाई त्यो कुरा गर्नलाई इन्करेज गर्नु पर्यो, प्रोत्साहित गर्नु पर्यो। तपाईँले चाहिँ नि स्रोत, ज्ञानका स्रोतहरू, ज्ञान सम्पदा भन्छ, नलेज रिसोर्स, नलेज रिसोर्सलाई यसरी राख्नुहोस्, व्यवस्थित गरेर राख्नुहोस् र व्यवस्थित गर्ने तरिकाहरू के के हुन्, होइन, अरूले पनि थाहा पाउनु पर्यो। जसले भोलि उपयोग गर्ने हो उनीहरूले चाहिँ नि के भनेर मैले माग्ने त त्यो स्रोत, होइन, मितिको आधारमा माग्ने, विषयको आधारमा माग्ने, सङ्गठनको आधारमा माग्ने, शाखाको आधारमा माग्ने, होइन। त्यसकारण कसरी चाहिँ नि मैले माग्दाखेरि त्यो चाहिँ नि रिट्राइभ हुनसक्छ, कसरी रिट्राइभ गर्न सक्छु भन्ने कुरा चाहिँ नि मानिसलाई चाहिँ नि बुझाउनु पर्यो र त्यसअनुसार उनीहरूले उपयोग गर्नु पर्यो। अर्को के छ भनेदेखि इन्फर्मेसन टेक्नोलोजी सिस्टम, अहिले त धेरै चाहिँ इन्फर्मेसन टेक्नोलोजीबाट गरिन्छ। अनि इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ नि सुदृढ गर्नु पर्यो। अब आवश्यकता अनुसार चाहिँ नि नेटवर्किङ गर्नु पर्यो, जसले गर्दाखेरि मानिसले स्वतः चाहिँ नि देख्न सकोस्, होइन। त्यही भएर इन्ट्रानेटको चाहिँ नि व्यवस्था आएको छ, होइन। किनभने एउटा शाखाभित्र भएका कुराहरू अर्कोले चाहिँ नचलाउने, तर त्यो शाखाकोले हेर्ने पाउने व्यवस्था गरिया हुन्छ। त्यस कारण त्यो इन्टरनेट, त्यो IT रिसोर्सलाई कसरी उपयोग गर्ने, यी चारवटा कुराहरूलाई समन्वयात्मक रूपमा लग्यो भने ज्ञान व्यवस्थापन चाहिँ नि प्रभावकारी हुन्छ। त्यसमध्ये कुनै एउटा पक्षलाई बिर्स्यौँ भनेदेखि के हुन्छ, त्यो चाहिँ नि पुरा हुन सक्दैन। त्यस कारण एउटा नीति, एउटा चाहिँ नि स्टोरिङको चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर भन्छ, भौतिक संरचना हगि, त्यसो भए मानवीय स्रोतका चाहिँ लाई त्यसमा इन्करेज गर्ने, संलग्न गर्ने, कुन लेभलको कुन तहको मान्छेले के गर्ने भन्ने कुरा चाहिँ उनीहरूको अधिकार, कर्तव्यहरू, जिम्मेवारी चाहिँ तोकिदिने। अर्को चाहिँ नि सूचना प्रविधिको साधनलाई चाहिँ नि कसरी प्रयोग गर्ने, होइन। त्यहाँ चाहिँ कसले इन्ट्री गर्न सक्छ, कसले चाहिँ नि त्यसलाई चलाउन सक्छ, कुन हदसम्म कसको अधिकार छ, एक्सेस कति छ, होइन, कसले त्यसमा थपघट गर्न सक्छ, कसले हेर्न मात्रै सक्छ, ती जम्मै कुराहरू चाहिँ तोकिदिनुपर्छ। त्यसले गर्दाखेरि ज्ञान एउटा व्यवस्थित रूपमा रहन्छ, अर्को त्यसको गुणस्तरमा ह्रास आउँदैन।
अर्को कुरा मैले जोड्न चाहेँ, हुन त अब यो ज्ञान भण्डारण गर्ने चाहिँ संस्थाहरू दिन प्रतिदिन चाहिँ शक्तिशाली बन्दैछ। जस्तै हामी गुगललाई नै लियौँ, युट्युबलाई नै लियौँ, होइन, यस्ता यस्ता संस्थाहरू दिन प्रतिदिन चाहिँ शक्तिशाली बनिरहेको अवस्थामा यो विकसित देशहरूमा चाहिँ ज्ञान व्यवस्थापनको क्षेत्रमा साना साना इकाइहरूमा चाहिँ कसरी काम भइरहेको छ, त्यो ती देशबाट हामीले के सिक्न सक्छौँ, कसरी सिक्न सक्छौँ, यो कुरो पनि अलिकति तपाईँले चाहिँ सेयर गरिदिनु भए राम्रो हुन्थ्यो कि।
अब ज्ञान व्यवस्थापनको तीनवटा चाहिँ तह हुन्छ। एउटा चाहिँ आफ्नो संस्थाको मात्रै ज्ञान व्यवस्थापन गर्ने, हगि, त्यसको माइक्रो म्यानेजमेन्ट गर्ने, जस्तो हाम्रो एउटा कार्यालयमा भएको ज्ञान व्यवस्थापन गर्ने हुन्छ। त्यसपछि सहायक स्तरका कार्यालयहरू भएका संस्थाहरू, जस्तो मन्त्रालय विभागहरू भयो, ती इन्डिभिजुअल कार्यालयसँग भन्दा तिनीहरूसँग बढी ज्ञान व्यवस्थापन गर्नु पर्यो, हगि। त्यसपछि मन्त्रालयले अझ धेरै ज्ञान व्यवस्थापन गर्नु पर्यो, होइन। त्यसपछि अन्तर्राष्ट्रिय संस्थाहरूले के गर्नु पर्यो भनेदेखि धेरै, त्योभन्दा निकै धेरै चाहिँ नि ज्ञानको व्यवस्थापन गर्नु पर्यो। त्यसकारण म कुन संस्थामा छु, कस्तो संस्थामा काम गरिरहेको छु, होइन, त्यसले कसलाई सेवा दिनुपर्छ, कसलाई सूचना प्रवाह गर्नुपर्छ। जस्तो मन्त्रालयको चाहिँ नि वेबसाइट हेरिन्छ भने मन्त्रालयको वेबसाइटबाट हामीले के के थाहा पाउनुपर्ने भन्दा एउटा जिल्ला स्तरीय कार्यालयको वेबसाइट भन्दा मन्त्रालयको वेबसाइट त धेरै बृहत हुनु पर्यो कि परेन?
बृहद हुन्छ।
बृहत हुनु पर्यो, त्यहाँ सूचना पनि धेरै हुनु पर्यो, होइन। त्यसपछि विश्व ब्याङ्क जस्तो, एसियाली विकास ब्याङ्क जस्तो संस्थाहरूमा त झन् धेरै, किनभने उसका राष्ट्रिय कार्यालयहरू छन्, त्यहाँको कुरा पनि त्यहाँ पुग्नु पर्यो, उनीहरूको आफ्नै पनि पुग्नु पर्यो।
मैले यसमै अलिकति बिचमा जोडेँ ल, तपाईँको अनुभव पनि अलिकति सेयर गरिदिनु न।
भनेपछि
जस्तै तपाईँले संयुक्त राष्ट्र सङ्घका चाहिँ कोसोभो र इराक स्थित नियोग, संयुक्त राष्ट्र सङ्घसँग आबद्ध चाहिँ भियाना, अस्ट्रिया स्थित चाहिँ तपाईँको सिटिबिटिओ, यस्तो संस्थाहरूसँग तपाईँले चाहिँ काम गर्नुभयो, the Hague होइन, नेदरल्यान्ड स्थित चाहिँ तपाईँको Organisation for the Prohibition of Chemical Weapons, यस्ता यस्ता संस्थाहरूसँग तपाईँले चाहिँ रहेर काम गर्नुभयो।
सिटिबिटिओ
यो चाहिँ विरलै नेपालीहरूले पाउने एउटा चाहिँ सौभाग्य पनि हो होइन। तपाईँले यही यस्ता यस्ता संस्थाहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ के ट्रेन्ड देख्नुभयो यो ज्ञान व्यवस्थापनको क्षेत्रमा?
त्यहाँ पनि त्यति धेरै राम्रो छैन ज्ञान व्यवस्थापनको बारेमा, किनभने यो एकदमै नौलो 1990 पछि चाहिँ विकसित भएको विषय हो कि, त्यसले गर्दा त्यहाँ पनि एकदमै राम्रो छ भन्ने होइन। त्यहाँ रिसोर्स छ, त्यहाँ झन् धेरै सूचनाहरू चाहिँ नि धेरै थरी ज्ञानको व्यवस्थापन गर्नुपर्छ, धेरै राष्ट्र सदस्य राष्ट्रहरू छन्, धेरैलाई उनीहरूले सहयोग गर्नुपर्छ, होइन। त्यहाँ पनि चाहिँ नि के छ भने ज्ञान व्यवस्थापनको क्षेत्रमा चाहिँ नौलो प्रयोगहरू भइरहेछ। अब कसरी गर्ने, मैले त चाहिँ नि दि हेगमा त यो विषयमा 6 महिना अध्ययन गरेँ, होइन। 6 महिना अध्ययन गरेर कसरी त्यहाँ राम्रो गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नि सुझावहरू दिएर त्यसलाई सुधार गराएँ। किनभने त्यहाँ पनि कस्तो छ भनेदेखि यो नौलो विषय भावनाले मानिसलाई चाहिँ नि यो के गरी गर्ने, भन्ने चाहिँ नि अनुभव छैन। त्यसकारण अलग अलग किसिम
तर सामान्यतः यहाँको भन्दा ती संस्थाहरूमा त अलिक बेटर त होला नि त, होइन र?
बेटर चाहिँ नि छ, तर त्यहाँ पनि हुनुपर्ने जति रिसोर्स छ, रिसोर्सको सदुपयोग चाहिँ त्यहाँ पनि भइसकेका छैन। हामी कहाँभन्दा बेटर रिसोर्सहरू छन् त्यहाँ है, तर रिसोर्स अनुसार चाहिँ नि समन्वयात्मक रूपमा त्यत्तिकै राम्रोसँग हुन सकेका छैन। त्यहाँ अर्को समस्या के हुन्छ भनेदेखि धेरै देशबाट मान्छे आउँछ। धेरै देशबाट मान्छे आउँदाखेरि के हुन्छ भने प्रक्रिया नबसेको ठाउँमा फेरि अलग अलग देशका मान्छेले अलग अलग किसिमबाट कुरा गर्छन्, त्यहाँ झन् गाह्रो छ।
अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, तर प्रश्नहरू छन्, जिज्ञासाहरू धेरै नै छन्।
हजुर,
तपाईँ अलिक छोटो छोटो गरेर उत्तर दिनु है।
हस्।
तपाईँ यो नलेज ब्याङ्कको बारेमा चाहिँ तपाईँको विचार सुनाइदिनु न। नलेज ब्याङ्क कतिको आवश्यक छ होइन? नलेज ब्याङ्क यहाँ चाहिँ नलेज ब्याङ्क नै भनेर यो बनाउने ट्रेन्ड त छैन, यहाँ हामीले देखेको पनि छैनौँ, यो हाम्रो लागि नौलो पनि हो। अर्को कुरो, तपाईँ यो ज्ञान र तथ्याङ्कको चाहिँ पुँजीवाद पनि छ भन्छन् होइन? यो ज्ञान र तथ्याङ्कको क्षेत्रमा चाहिँ अतिक्रमण गर्ने, ठुला राष्ट्रहरूले चाहिँ अर्काको ज्ञानलाई पनि आफ्नो भनेर चाहिँ भजाउने, अनि त्यो चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने कमजोर राष्ट्रहरू जहाँ चाहिँ ज्ञान व्यवस्थापनको कुनै काम पनि भएको छैन, तिमीहरूभन्दा हामी अब्बल छौँ यो क्षेत्रमा भनेर कामको जिम्मा लिने, यस्ता यस्ता कुराहरू पनि चाहिँ देखिन आउँछ, सुनिन आउँछ। यो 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 विषयवस्तुमा अलिकति तपाईँले प्रकाश पारिदिनु भयो।
यो नलेज ब्याङ्क चाहिँ नि को कन्सेप्ट आएको छ। विश्व ब्याङ्कले आफूलाई नलेज ब्याङ्कको रूपमा विकसित गर्ने भनेर भनेको छ। एसियाली विकास ब्याङ्कले पनि आफूलाई चाहिँ नलेज ब्याङ्कको रूपमा आफ्नो सदस्य राष्ट्रहरूलाई चाहिने ज्ञान हामी दिन्छौँ होइन, दिने चाहिँ नि ब्याङ्कको रूपमा भनेर चाहिँ उनीहरूले ठुला चाहिँ नि बहुराष्ट्रिय संस्थाहरूले आफूलाई नलेज ब्याङ्कको रूपमा विकसित गर्ने अवधारणा राखेका छन्। किनभने उनीहरूको धेरै सदस्य राष्ट्रहरू हुन्छन्, त्यहाँबाट उनीहरूसँग ज्ञान हुन्छ। अनि एउटा देशको अनुभव अर्कोलाई चाहिँ हामीलाई त्यहाँ के भएको छ भन्यो भने हामी फट्ट तिमीहरूलाई त्यहाँको ज्ञान दिन सक्छौँ भनेर यो नलेज ब्याङ्कको कन्सेप्ट चाहिँ नि उनीहरूले अगाडि सारेका छन्। अनि हामीले जसरी प्रोजेक्ट ब्याङ्क भन्छौँ त्यस्तै गरी उनीहरूले नलेज ब्याङ्कको कन्सेप्टहरू अगाडि सारेका छन् र त्यो दिशामा हामी उनीहरू काम गर्दैछन्। तर उनीहरूको पनि प्रयास चाहिँ नि सबै पूर्ण भइसकेको छैन। अब तपाईँले चाहिँ नि त्यो चाहिँ नि तथ्याङ्कको ज्ञान र तथ्याङ्कको चाहिँ नि उपयोग गर्ने ठुला देशहरूले भन्ने सम्बन्धमा त के हुन्छ भने उनीहरूले विभिन्न स्रोतबाट चाहिँ ज्ञान सङ्कलन गरेर आफूसँग सङ्कलित गरेर राखे। हामीसँग भएका चिजहरू हामीलाई थाहा भएन, उनीहरूलाई थाहा भयो। भएपछि उनीहरूले के गर्ने भयो भनेदेखि तिम्रो देशको कुरा त मलाई पो थाहा छ त, तिमीलाई भन्दा बढी भन्ने भयो। त्यस कारण त्यो हाम्रो कमजोरी हो। हामीले आफ्नो इतिहास संस्कृति बारे हामीले चाहिँ नि जान्न सकेनौँ, तर उनीहरूले त्यो चाहिँ नि जाने अथवा त्यो स्रोतहरू उनीहरूले सुरक्षित गरेर राखे होइन, हामीले सुरक्षित गर्न सकेनौँ। हामी थियो त पहिला हामीसँगै थियो नि, तर हामीले त्यसलाई सुरक्षित गर्न, विकसित गर्न, त्यसलाई प्रकाशित गर्न, त्यसलाई लिपिबद्ध गर्न हामीले सकेनौँ। तर उनीहरूले लिएर गएर चाहिँ त्यसलाई के गरे, राखे।
यो तपाईँको निजी निजी जस्तो देखिने एउटा म प्रश्न पनि सोध्न चाहेँ। तपाईँ यो रामबाबु ज्ञानु सामाजिक सेवा पुरस्कार कोषको संरक्षक पनि हुनुहुन्छ होइन? यो विषयमा पनि अलिकति बताएर कार्यक्रम बिट मारौँ न। यो के हो, यो कस्तो क्षेत्रमा चाहिँ काम गर्ने मान्छेहरूलाई यो पुरस्कार दिनुहुन्छ, किन चाहिँ आवश्यक ठान्नुभयो भन्ने अलिकति बताएर।
यो निजी होइन, यो चाहिँ नि के भन्छ भने पारिवारिक परोपकारी संस्था भन्ने मानिन्छ, प्राइभेट फिलान्थ्रोपिक अर्गनाइजेसन हो यो। यो चाहिँ सार्वजनिक संस्थै हो यो। यसमा खालि हामीले चाहिँ नि स्रोतको उपलब्धता हामीले गरायौँ होइन। यसको चाहिँ नि दर्ता भएको छ जिल्ला प्रशासन कार्यालयमा। यसको उद्देश्य यसमा सामाजिक नेपाल र नेपालीको हितमा काम गर्ने, नेपाल र नेपालीको हितमा काम गर्ने स्वदेशी वा अथवा विदेशी सामाजिक संस्थाहरूलाई मा जसले उत्कृष्ट काम गर्छ उसलाई प्रत्येक वर्ष हामीले यो संस्थाको माध्यमबाट, यस कोषको माध्यमबाट पुरस्कृत गर्छौँ होइन।
के क्षेत्रमा काम गर्ने मान्छेहरूलाई पुरस्कृत गर्नुहुन्छ?
यो 70 सालमा स्थापना भएको, 71देखि हामीले पुरस्कार दिन थालेको हो। 7 वर्ष हामीले दिइसक्यौँ। यो वर्ष 78को र 79को अब भदौ त्यहाँनिर असोजमा हामीले दिन्छौँ। त्यसकारण यो सामाजिक सेवाको क्षेत्रमा उत्कृष्ट काम गर्नेलाई पुरस्कृत गर्ने, सम्मानित गर्ने चाहिँ संस्था हो। हामीले चाहिँ निष्पक्ष रूपमा मूल्याङ्कन गरेर जसले राम्रो काम गरेको छ उनीहरूलाई चाहिँ एउटा मूल्याङ्कन टोली छ, त्यो मूल्याङ्कन टोलीले अध्ययन गरेर स्थलगत अवलोकन गरेर सिफारिस गरेपछि पुरस्कृत गर्छौँ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, ल, मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। होइन, यसले ज्ञान व्यवस्थापनको विषयमा केही कुरा मात्रै प्रकाश पार्न सक्यो भने पनि मलाई खुसी लाग्नेछ। यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो लेखक रामबाबु नेपाल। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।